काठमाडौँ उपत्यकाको निकै व्यस्त स्थान ललितपुरस्थित ग्वार्को चोकमा बनेको फ्लाइओभरको उद्घाटन भएको छ। पटक पटक म्याद थप हुँदै निर्माण सम्पन्न भएको फ्लाइओभरको प्रधानमन्त्री केपी शर्मा ओलीले आज विधिवत उद्घाटन गर्नुभएसँगै सञ्चालनमा आएको हो। काठमाडौँ उपत्यकाको चक्रपथमा विद्यमान सवारी आवागमनको अत्याधिक चापलाई व्यवस्थित गर्न सरकारले ग्वार्को चोकमा फ्लाइओभर निर्माण सुरु गरेको थियो। फ्लाइओभर निर्माणका क्रममा शास्ति भोगिरहेका सर्वसाधारणले अब भने ट्राफिक जामको समस्याबाट मुक्ति पाउने अपेक्षा गरिएको छ। उद्घाटनसँगै ओभरपासबाटै सवारी साधन सञ्चालन गरिने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जानकारी दिएको छ। चक्रपथ विस्तार आयोजना अन्तर्गत विस्तारित सडक खण्डमा कोटेश्वरदेखि कलङ्कीसम्म जाम हुने तीन क्षेत्रमध्ये ग्वार्को चोकमा पहिलो फ्लाइओभर निर्माण भएको हो। 6 मिटर उचाइ र 455 मिटरको लम्बाइ रहेको फ्लाइओभरमा ग्राउन्ड क्लियरेन्स 6 मिटर तथा सवारी साधन चढ्नका लागि 180 मिटर दायाँतर्फ र 110 मिटर बायाँतर्फ ऱ्याम्प निर्माण गरिएको छ। यसको निर्माण 2078 सालबाट सुरु गरिएको थियो। 2080 साल फागुनमा नै सम्पन्न गर्ने गरी आयोजना अघि बढाइएको भए पनि पटक पटक म्याद थपिएको थियो। उद्घाटनको क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले देश एउटा नयाँ चरणमा प्रवेश गरिरहेको बताउनु भएको छ। उहाँले कृषिको आधुनिकीकरणतर्फ व्यापक रूपमा काम भइरहेको पनि बताउनुभयो। उहाँले कुनै पनि हालतमा निराशा पैदा गर्न नहुनेमा जोड दिनुभयो। प्रधानमन्त्री ओलीले चक्रपथ विस्तार गरी ट्राफिक जाम अन्त्य गर्ने दिशामा अघि बढिरहेको पनि बताउनु भएको छ। विकासको नेतृत्वमा राजनीतिक दल र जनप्रतिनिधिहरूले अगुवाई गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले सरकारका निकायहरू विकासमा केन्द्रित भएर अघि बढ्नुपर्ने बताउनुभयो।
हामीले नगर तह, गाउँ तहदेखि नगर तहदेखि लिएर प्रदेश र केन्द्रीय तहसम्म सबै तहबाट, सङ्घीय तहदेखि सबै तिनटै तहका सरकारहरू विकास निर्माणका काममा केन्द्रित हुनुपर्दछ। जनताको जीवनमा परिवर्तन ल्याउने कुरामा केन्द्रित हुनुपर्दछ। जनतालाई विकास कसरी अगाडि बढाउने कुरामा, ड्राइभ गर्ने कुरामा पोलिटिकल पार्टी र जनप्रतिनिधिहरूले यस काममा अगुवाई गर्नुपर्दछ। त्यसै गरेर प्रशासन, सरकार, सरकारका विभिन्न निकायहरू विकास र सुशासन केन्द्रित भएर अगाडि बढ्नुपर्दछ। आजको समय यो हो, आजको समयको माग यो हो। यस अनुसारले अगाडि हामी बढ्दै गएका छौँ, बढ्दै जानेछौँ। यसरी बढ्दै जानका लागि म सबैसँग आग्रह पनि गर्न चाहन्छु।
2082 वैशाखभित्रै फ्लाइओभरको निर्माण सम्पन्न हुने लक्ष्य लिएकोमा वर्षाका कारण थप एक महिना धकेलिएको थियो। फ्लाइओभर सञ्चालनमा आएसँगै चक्रपथको सातो बाटो, कोटेश्वर तथा मंगल बजार, इमाडोल, लुभु सडक खण्डमा सवारी आवागमन सहज हुने अपेक्षा गरिएको छ।